यस्तै हो यो, अब यस्तै हो, धोलाइसक्यो जस्तै हो अब, होइन? धोलाइसक्यो जस्तै हो कि अब त्यो हुने नै छैन कि, होइन? धोलाइसक्यो त्यसरी गर्ने हो।
यताबाट फ्रेम हेर्नु
सुकिहाल्छ नि त्यो पनि।
तिमीलाई नानी भन्छ।
नमस्ते। आज यस हिमानी कोषद्वारा आयोजित पत्रकार सम्मेलनमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई हिमानी कोषको तर्फबाट स्वागत अभिवादन गर्न चाहन्छु। 2058 सालदेखि 2076 सालसम्म महाराजधिराजबाट विभिन्न समयमा बक्सेको अन्तर्वार्ता र राष्ट्रिय र अन्तर्राष्ट्रिय समारोहहरूमा बक्सेको सम्बोधनहरू समावेश गरेको पुस्तक पेश बाई सरकारबाट लेखी बक्सेको आफ्नो अन्तर्मनको मेरो स्पन्दन शीर्षकको महत्त्वपूर्ण लेख समेत समेटिनुका साथै विभिन्न समयको तस्बिरहरू समेत यसमा समेटिएको छन्।
अघि बुढा कहाँ आयो? अघि बुढा कहाँ आयो?
देशले समय समयमा बेहोर्ने विभिन्न दैवी प्रकोपहरूलाई मध्यनजर गर्दै तत्काल राहत उपलब्ध गराउने उद्देश्यले दैवी उद्धार कोष खडा गरी कोष सङ्कलन गर्ने उद्देश्य राखेको हुँदा त्यही सम्बन्धमा आफ्नो मन्तव्य राखिदिनु हुनका लागि कोषकी अध्यक्ष श्रीमती हिमानी राज्य लक्ष्मी देवी शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म पनि त्यो क्यामेरा अलिकति अप्ठ्यारो जस्तो कि। तिम्रो फ्रेम मिलाऊ होइन, अनि त्यहाँदेखि चुप लगाएर बस न है। अनि फ्रेम मिलाउ न ट्याक्क लगाएर लाउन मिलाउने हो कि
हिमानी कोषले आफ्नो संस्थापन कालदेखि नै कोषहरूको उद्देश्य बमोजिम सामाजिक कार्यहरूमा आफूलाई समर्पित गर्दै आइरहेको यहाँहरू समक्ष जानकारी नै छ।
ल ल ल छिटो
कोषले आफ्नो सामाजिक दायित्व अन्तर्गत देशमा समय समयमा निम्त्याउने दैवी प्रकोपहरू जस्तै पूर्व औराहीको अग्निपीडितहरू हुन् वा पश्चिममा खारापानीका बाढी पीडित अथवा कैलाली, महेन्द्रनगर र सुर्खेतका स्थानीयहरूले बिहोरेको बाढीको प्रकोप होस् वा बारा पर्सा पीडितहरू सबैलाई सम्भव भएसम्म रूपमा हामीले राहत वितरणको गरेका नै छौँ।
नहोला है अब
त्यस्तै 2072 सालको विनाशकारी भूकम्पमा पनि हामीले हाम्रो स्रोत र साधनले भ्याएसम्म राहत वितरणको कार्यमा समर्पित भएर लागि परेको यहाँहरू समक्ष जानकारी नै छ। तसर्थ यस्ता समयमा देशले वहर्ने क्षतिहरूलाई मध्यनजर गर्दै हिमानी कोषले दैवी उद्धार कोष खडा गरी यस्ता भइपरि आउने समस्याहरूमा तत्काल सहयोग पुर्याउने उद्देश्यले श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवद्वारा आफ्नो सन्देशहरू सङ्ग्रहित पुस्तकहरूको बिक्री वितरणबाट प्राप्त रकम कोषमा जम्मा गर्ने उद्देश्य राखेका छौँ। साथै यस्ता दैवी प्रकोपहरूमा कोषले मात्र नभएर सम्पूर्ण देशवासीहरूको उत्तिकै सहयोग र सद्भावको आवश्यकता पर्न जाने महसुस भएको हुँदा सम्पूर्ण महानुभावहरूमा सहयोगको लागि अपिल गर्दै श्री 5 महाराजधिराज सरकार जसबाट आफ्नो सन्देशहरू सङ्ग्रहित पुस्तक 500 प्रति कोषलाई बक्सेर सदैव कोषको सामाजिक कार्यमा सहयोग र हौसला बक्साउँदै अग्रिम संरक्षकको भूमिका निर्वाह गरिबक्सेको छ। उहाँप्रति पनि हृदयदेखि नै हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छौँ। धन्यवाद।
यस्तो पो फ्रेस
कसैले यो पुस्तक लिन चाहनुहुन्छ भने यहाँ हाम्रो कोषको कार्यालयमा सम्पर्क राख्न सक्नुहुन्छ। यसको मूल्य चाहिँ हामीले 5555 राखेका छौँ र कोही त्योभन्दा बढी पनि कोषको नाममा चाहिँ हजुरहरूले यहाँ कोषमा चाहिँ सम्पर्क राखेर लिन सक्नुहुनेछ। धन्यवाद।
कहाँ उठ्छ यार, खै यस्तो थियो।
अब
अलिकति चियाहरू पनि लिनुहुन्छ कि अलिक गरेको
भित्रबाट कहाँ गयो खै?
चियाको पनि छ, तपाईँहरू केही खानुहुन्छ कि?
ल यार, कस्तो।
हामीले सानो जलपानको आयोजना गरेका छौँ, प्लिज।
अगाडि।
अगाडि तल तल बस्नु न अगाडिको।
पनि खिच्नुपर्छ नि यार।
अगाडि अलि तल बस्नु त। यता पनि हेरिदिनु एकचोटि।
अब चाहिँ भयो।
Thank you so much. Please चिया केही दिनुहोस्। अनि केही छ? Thank you. यो किताब यहीँ छ, गर्नु।
हामीले चिया कफीको व्यवस्था यता गरेका छौँ, लिएर गइदिनु हुनको लागि अनुरोध गर्दछु। धन्यवाद।
समाजको आवाज.com।